श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे राम नारायण वासुदेव, हे राम नारायण वासुदेव, हे श्याम नारायण वासुदेव, हे श्याम नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री लक्ष्मी नारायण भगवान को, श्रीमद्भागवत महापुराण को, व्यासाचार्य स्वामी जी महाराज को।
ॐ श्री परमात्मने नमः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौदगल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्री शुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यः स्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोऽन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलरसभाभपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजम्। श्री कृष्णचन्द्र भगवान को, श्रीमद्भागवत भगवान को, सप्ताह ज्ञानमहायज्ञ को, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरूको, समस्त कुलपितृहरूको, भक्त और भगवान को, आजको आनंद को जय जय श्रीमन्नारायण।
जय हो, जय जय हो, जय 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 नारायण।
अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तरिद्युति विनिन्दक पीताम्बरधारी अखिल जगत उदय विभव लय लीला परात्पर जगदीश्वर भगवान श्री श्याम सुन्दरको साक्षात वाङ्मय स्वरूप श्रीमद्भागवत महापुराण साप्ताहिक अनुष्ठानको आज हामी तृतीय दिवसमा पावन सायंकालीन सत्रमा श्रीमद् भागवतजीको महात्म्य श्रवण गर्नका निमित्त उपस्थित छौँ। आज मध्याह्न पश्चात भगवान श्री शुकदेवले राजर्षि परीक्षितजीको जिज्ञासा अनुसार भगवान श्री कपिल देवले आमा देवहूतिलाई दिनुभएको दिव्य उपदेश, सती चरित्र, ध्रुव चरित्र आदि गरेका पावन प्रसङ्गहरूलाई श्रवण गराउनुभयो। प्रथम दिनबाटै हामीले सन्ध्याकालीन सत्रमा श्रीमद् भागवतको महात्म्यलाई श्रवण गर्दै आइरहेका छौँ। पद्मपुराण उत्तरखण्डद्वारा वर्णित श्रीमद् भागवतजीको महिमा। पहिलो दिन हामीले सप्ताहमा पालन गर्नुपर्ने नियमहरूलाई श्रवण गऱ्यौँ र हिजो महात्म्यको प्रारम्भ गर्दै श्री भक्तिदेवी जो श्रीधाम वृन्दावनमा एउटी युवती सुन्दरी बनेर रहेकी छन्, उनका दुई पुत्रहरू ज्ञान र वैराग्य अत्यन्तै जीर्ण भएका छन्, वृद्ध भएका छन्, निदाएका छन्, अस्वस्थ छन्, निश्चेष्ट छन्। तिनीहरूलाई उठाउनका लागि प्रयास गरिरहेकी छन्, तर पनि जागिरहेका छैनन्। नारदजीसँग भेट हुन्छ। नारदजीले आफ्ना ध्यान दृष्टिद्वारा देख्नुभयो कि कलिका प्रभावले गर्दा ती ज्ञान र वैराग्य बुढा भएका, योग मार्ग समाप्त भएको छ, ध्यान समाप्त भएको छ, ज्ञान योग समाप्त भएको छ, सम्प्रदाय क्षीण हुँदै गइरहेको छ, यी सबै विनाशहरू कलिकै प्रभावले भइरहेका छन् भनेर सम्झाउनुभयो। अब मैले सच्चा गुरुलाई प्राप्त गरेकी छु, मेरा यी ज्ञान र वैराग्य जाग्छन् भन्ने यस्तो विश्वास भक्तिले लिनुभएको छ। नारदजीका चरणमा वन्दन गर्नुभयो र कथा विश्राम भएको थियो। आज नारदजी सम्झाइरहनु भएको छ, देवी वृथा खेदयसे बाले अहो चिन्तातुरा कथम श्रीकृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। व्यर्थमा किन तिमी दुःख मानिरहेकी छौ, किन चिन्तित भइरहेकी छौ? भगवान सर्वेश्वर श्रीकृष्णका चरणलाई याद गर, तिम्रो सारा दुःख नष्ट भएर जानेछ। भगवान त खास गरी नारीहरूको, भक्ताहरूको पुकारलाई सुन्नका निमित्त कृष्णावतारमा आउनुभएको छ। ओहो, त्यो भारी कुरुराज सभाका बीचमा देवी द्रौपदी त्यो दुशासनले साडी खिचिरहेका समयमा भगवानलाई पुकार गरिन्। भगवान उनको वस्त्र बनिदिनुभयो। त्यसै गरी गोप सुन्दरीहरू, गोपकन्याहरूको रक्षक भगवान बन्नुभयो। त तिमी पनि त एक सुन्दरी हौ, एक नारी हौ, तिमीले पनि भगवानको याद गर, तिम्रो अवश्य कष्ट भगवानले हटाइदिनुहुनेछ। तिमी त भक्ति हौ देवी, भगवान श्री श्याम सुन्दरकी प्राणभन्दा पनि प्यारी हौ। तिमीले बोलायो भने नीचभन्दा नीचका घरमा पनि भगवान सवार हुनुहुन्छ। सत्य, त्रेता, द्वापर यी तीन युगमा ज्ञान र वैराग्य पनि मोक्षका साधन थिए, परन्तु कलियुगमा त केवल तिमी भक्ति मात्रै मुक्तिको साधन बनेकी छौ। यो निश्चित गरेर भगवानले श्री वैकुण्ठमा तिम्रो रचना गर्नुभयो। दुई पुत्रहरू दिनुभयो, ज्ञान र वैराग्य। एउटी दासी दिनुभयो, मुक्ति नाम गरेकी। भगवानसँग सोधेकी थियौ, म के गरौँ, के सेवा गरौँ? भगवानको आज्ञा थियो तिमीलाई मद्भक्तान पोषय, मेरा भक्तहरूको पोषण गर। त्यही आज्ञालाई अङ्गीकार गरेर दुई पुत्रहरूलाई साथमा लिएर, मुक्ति नाम गरेकी दासीलाई पनि साथमा लिएर तिमी पृथ्वीमा आयौ, छाया रूप धारण गरेर। श्री वैकुण्ठमा भने आफ्नै स्वरूपद्वारा उहाँका नित्यमुक्त पार्षदहरूको सेवा गरिरहेकी छौ। त यहाँ आयो। जब कलियुग लाग्यो, कलियुग लाग्ने बित्तिकै मुक्तिलाई क्षयरोग लाग्यो, पाखण्ड रोगले सतायो उसलाई। सत्य, त्रेता, द्वापरसम्म त आनन्दकै साथ विहार गरिरहेकी थियौ तिमी। जब पाखण्ड रोग लाग्यो मुक्तिलाई तिमीले आज्ञा दियौ, जाऊ तिमी वैकुण्ठ, जुन दिन तिमीलाई मैले याद गर्नेछु उस दिन आउनु। तिम्रो आज्ञाले मुक्ति वैकुण्ठ गएकी छन्। दुई पुत्रलाई लिएर तिमी विहार गर्दै गर्यौ। कलियुगमा कसैले ज्ञान चाहेका छैनन्, कसैलाई भक्ति चाहिएको छ, त्योमा पनि स्वार्थका लागि, सन्तान, सम्पत्ति, मान, वैभव इत्यादिका लागि। अनि वैराग्य भन्दा वैराग्य त कसैलाई चाहिएकै छैन, किनभने जब संसार मागिरहेको छ भने ऊ संसारप्रति विरक्त कसरी हुन सक्दछ र? ज्ञान र वैराग्यलाई उपेक्षा गरिदिए, स्वार्थका लागि तिमीलाई स्वीकारे कलियुगी प्राणीहरूले। सबैले उपेक्षा गरेका हुनाले यिनीहरू वृद्ध भएका छन्, निदाएका छन्, रोगाएका छन्, तर पनि म यी ज्ञान र वैराग्यलाई अवश्य जगाउँछु, चिन्ता नगर। अन्य धर्मान तिरस्कृत्य पुरस्कृत्य महोत्सवान तदा नाहं हरेर्दासो लोके त्वां न प्रवर्तये। यी मुक्तिका साधनहरू सबैलाई परपन्छाएर ज्ञान र वैराग्यलाई जगाउन सकिनँ मैले, र तिमीलाई जन जनमा घर घरमा मैले स्थापन गर्न सकिनँ भने मलाई भगवानको दास होइन भन्दिनु, भगवानको भक्त होइन भन्दिनु। प्रतिज्ञा गर्नुभयो नारदजीले भक्तिका अगाडि। देवी, जसले तिमीलाई अपनाएका हुन्छन् नि त्यस्ता भक्तहरू उनीहरू सर्वत्र पूजित हुन्छन्। तिमीले उनका हृदयमा वास बसुन्जेल पूर्वको जो अवस्था हो, जति नै पापी हुन्, तर तिमी जब बस्न लाग्दछौ पापी भए तापनि निर्भय भएर भगवानका मन्दिरमा जान सक्दछन्। त्यस्तो महत्त्व छ तिम्रो। देवी, जुन भक्तका हृदयमा तिमी वास बस्दछौ त्यस्ता भक्तले स्वप्नमा पनि यमराजका दूतहरूलाई देख्न पर्दैन। न प्रेतो न पिशाचो वा राक्षसो वा सुरोपि वा भक्तियुक्त मनस्कानां स्पर्शने न प्रभुर्भवेत्। देवी, तिमी जुन भक्तका हृदयमा बस्छौ नि त्यस्ता भक्तले कहिले प्रेत बाधा सहन पर्दैन, पिशाचले दुःख दिँदैन, राक्षसले उनलाई दुःख दिँदैन, असुरले दुःख दिँदैनन्।
यस्तो महत्त्व छ तिम्रो। तपस्याभन्दा, वेदाध्ययनभन्दा, ज्ञानभन्दा, कर्मभन्दा सबैभन्दा उत्तम भनेको कलियुगमा भक्ति नै हो। यी सारा कर्मद्वारा सम्पादन हुने भनेको भक्ति हो। भक्ति भनेको भगवानमा प्रेम, त्यसैद्वारा उसको मुक्ति हुन्छ। भक्ति र भक्तसँग जसले द्रोह गर्दछन् तिनै लोकमा उनी काहीँ पनि सुखी हुँदैनन्। दुर्वासा ऋषि जसले परम भागवत परम वैष्णव अम्बरीशको निन्दा गर्नुभयो, काहीँ जाँदा पनि कुनै देवताले रक्षा गरेनन्, न ब्रह्मा न शङ्कर न भगवान, अरू कोही देवताहरू काहीँ कतै उनको रक्षा भएन। भक्त निन्दकको यस्तो दशा हुन्छ, भक्ति निन्दकको त्यस्तै दशा हुन्छ। त्यसो हुनाले तिम्रो यस्तो महिमा छ। व्रतहरूभन्दा पनि श्रेष्ठ, तीर्थभन्दा पनि, योगभन्दा, यज्ञभन्दा, ज्ञान कथा चर्चा सबैभन्दा उत्तम भनेको तिमी नै हो। कलियुगका लागि मोक्षको प्रधान साधक। यसरी नारदजीले भक्तिदेवीको महिमाको गान गर्नुभयो। कसैलाई धेरै भोक लागेको छ, हजुर कति जान्ने, कति ज्ञानी, कति राम्रो, कति सुशील भनेर धेरै शब्द खर्च गरेर प्रशंसा गरेर उनको भोक मेटिन्छ र? निद्रा लागेको छ, ओहो हजुर त कति ज्ञानी है भनेर घन्टौँ गफ गरिदिएर उनको निद्रा हट्छ र? त भोकाएकालाई भोजन दिनुपर्दछ, निद्रा लागेकालाई बिछ्यौना दिनुपर्दछ। तब यो अवस्था भयो कि आफ्ना दुई पुत्रहरू ज्ञान र वैराग्य मूर्छा परेका छन्, निदाएका छन्, रोगाएका छन्। नारदजी भने आफ्नो प्रशंसा गरिरहनु भएको छ। भक्तिदेवीले बीचमै रोक्नुभयो, भयो भयो नारदजी, मेरो प्रशंसा बन्द गर्नुहोस्, हजुर धन्य हुनुहुन्छ, म प्रति हजुरको स्नेह छ, त हजुरका चित्तमा म बसिरहनेछु, हजुर कृपा हुनुहुन्छ, कृपाका सागर हुनुहुन्छ, हजुर दयालु हुनुहुन्छ। एक क्षणमै हजुरले सारा मेरा बाधाहरूलाई त हटाइ नै दिइसक्नु भएको छ, तर पनि के गर्नु, यी मेरा दुई पुत्रहरू ज्ञान र वैराग्य, यिनीहरूमा चेतना छैन, यिनीहरूलाई उठाइदिने कृपा गर्नुहोस्। पुत्रयोश्चेतना नास्ति ततो बोधय बोधय। भक्तिले जब प्रार्थना गर्नुभयो, ती लडिरहेका ज्ञान र वैराग्य मूर्छा भरेका छन्, बुढा छन्। जसरी निदाएका व्यक्तिलाई गएर हातले यसो हल्लाइन्छ नि, ए उठ उठ भनेर, उसै गरी नारदजी उनीहरूलाई उठाइरहनु भएको छ। न ज्ञान जाग्दछन् न वैराग्य। अब उनीहरूका कानमा मुख जोडेर भन्नुभयो, ज्ञान प्रबुध्यताम शीघ्रम रे वैराग्य प्रबुध्यताम। हे ज्ञान उठ उठ, वैराग्य उठ उठ। नारदजी बोलाइरहनु भएको छ, तर यिनीहरू बिउझेका छैनन्। हो कस्तो निद्रा यिनीहरूको, वेद पाठ गर्नु पर्यो यिनीहरूको निद्रा जाला भनेर समग्र वेद पढ्नुभयो तर पनि बिउझेनन्। उपनिषद पाठ गर्नुभयो तर पनि जागेनन् यिनीहरू। गीता पाठ गर्नुभयो तर पनि यिनीहरू उठेका छैनन्। एकपटक पढेर भएन भनेर गीता बार बार पाठ गरिरहनु भएको छ। गीता पाठैर मुहुर मुहुः, आँखा खोलेका छैनन्। जब धेरै पढिरहनुभयो, पाठ गरिरहनुभयो, यिनीहरू जसरी गाढा निद्रामा परेका व्यक्तिलाई बोलायो भने के गर्छ, उसले यसो आँखा तन्काउन खोज्छ तर आँखा खोल्दैनन् नि। ज्ञान र वैराग्यको त्यस्तै दशा भएको छ। यसो आँखा तन्काई हेरे, यसो निद्राकै सुरुमा उठे पनि तर आँखा खोलेनन्, हाई गरे, फेरि डङ्ग लडे, मस्त निदाए। ओहो, यस्ता दुर्दशामा यिनीहरू छन्। सुकेको काठ जस्तो शरीर छ, बकुल्लो भन्ने हुन्छ नि, हेर्नु, शरीरभरिका सारा रौँ सबै सेतै फुलेका हुन्छन्। यी ज्ञान र वैराग्य पनि त्यस्तै बुढा भएका छन्। बकवत पलितौ प्रायः शुष्क काष्ठ समाङ्गकौ, भोकले र प्यासले आक्रान्त भएका छन्। निदाए। अब नारदजीलाई बडा चिन्ता भयो, कसरी यिनीहरूको निद्रा जाला, कसरी बुढापा जाला, अब मैले के गर्ने होला। जब आपत पर्छ नि त्यसबेला भगवानलाई सम्झने हो व्यक्तिले। भगवानलाई यसो सम्झनु भयो, प्रभो प्रभो मलाई कुन दशामा फसाइदिनु भयो हजुरले। अघि त वाचा गर्नुभएको छ, ज्ञान र वैराग्यलाई जगाउन सकिन भने मलाई भगवानको दास होइन भनिदिनु। नारदजीका लागि त ठुलै आपत्ति हो यो।
भगवानलाई सम्झिनु भएको आकाशवाणीबाट भगवानले आज्ञा गर्नुभयो, उद्यम सफलस्तेयम भविष्यति न संशयः। हे ऋषि, दुःख नमान्नुहोस्, तपाईँको यो प्रयास अवश्य सफल हुन्छ। यसका लागि तपाईँले सत्कर्म गर्नुपर्नेछ। त्यो सत्कर्म के हो भनेर सन्तहरूले बताइदिनु हुनेछ। सत्कर्म गरिसकेपछि ज्ञान र वैराग्यको निद्रा हट्नेछ, बुढापा जानेछ, भक्तिलाई आनन्द मिल्नेछ, ज्ञान भक्ति वैराग्य सर्वत्र विहार गर्नेछन्। यति भन्नुभयो भगवानले आकाशवाणीद्वारा। नारदजी जताबाट त्यो आवाज आयो उतैपट्टि हेर्नुहुन्छ र भन्नुहुन्छ, भक्ति भक्ति, यो आकाशवाणीले पनि घुमाउरो पाराबाट के भन्यो के भन्यो, कसरी बुझ्नु मैले? त्यो सत्कर्म भनेको के हो कसरी जान्नु? त्यो सत्कर्म बताइदिने सन्तहरू कहाँ मिल्छन्, कसरी गर्न पर्ने हो? अब मैले के गर्ने होला? देवी देवी तिमी यहीँ बस्दै गर है, म सत्कर्मको खोजी गरेर आउँछु। नारदजी अब श्रीधाम वृन्दावनबाट सत्कर्मको खोजी गर्नका लागि तीर्थ तीर्थ भ्रमण गर्न प्रारम्भ गर्नुभयो। जहाँ कहीँ जानुहुन्थ्यो बाटामा कोही धोती लगाएका, तिलक लगाएका कोही महात्माहरूलाई भेट्नुहुन्थ्यो, हात समातेर भन्नुहुन्थ्यो, भन्नु न भन्नु, सत्कर्म भनेको के हो? कसैले भन्नुहुन्थ्यो नारदजी यो असाध्य छ। कसैले भनिदिए दुर्गेयम, जान्नै सकिन्न। कति कति ऋषिहरू त अब धेरै शिष्य बनाएर बस्नुभएको, शिष्यका अगाडि सत्कर्म बताउन सकिएन भने त लाज मर्दो हुन्छ। नारदजी आउँदै हुनुहुन्छ, थाहा छ उहाँहरूलाई। शिष्यहरूलाई भन्नुभएछ, बाबु नारदजी आउनुहुन्छ होला कुनै दिन, आएर मलाई खोज्नुभयो भने हाम्रा गुरुजीले हिजैबाट एक महिनाको मौन व्रत सुरु गर्नुभएको छ भनिदिनु है। मौन व्रतमा बोल्नु पर्दैन के, बोल्नु पर्दैन मौन व्रत। तर अहिलेको मौन व्रत त फेरि नाटकै जस्तै भएको छ हेर्नु, नबोल्ने भनौ, यता मुखले चाहिँ बोलेको छैन, मोबाइल ल्यायो अनि च्याट गरेर बस्यो, भएभरका सबै लेखिरह्यो। के छ यता मौन व्रत, 12 बजेसम्म नबोल्ने हो कि दिनभरि नबोल्ने हो कि, तर यतातिर जम्मै छ। त मौन व्रतको तात्पर्य यो होइन हेर्नु, मौन व्रत भनेको नबोल्नु भन्ने अर्थ होइन, दुर्वचन नबोल्नु, अनर्थ कुराहरू नबोल्नु। त मौन व्रतको अर्थ यो हो कि राम राम चाहिँ जति भने पनि हुन्छ, श्री विष्णु सहस्रनाम पाठ जति गरे पनि हुन्छ, कीर्तन गर्दा मौन व्रत तोड्दैन, जप गर्दा मौन व्रत टुट्दैन। त प्रभुको नाम लिनु, प्रभुका नामको कीर्तन गर्नु, यसले मौन व्रत बन्दछ। संसारको अनर्थ चिन्तन र चर्चा नगर्नु, यति मात्र मौन व्रतको अर्थ हो नि। त मौन व्रत हो, म बोल्दै बोल्दिनँ भन्दा भन्दै त राम पनि बोल्दिनँ भनेका बेलैमा त्यही मौन व्रतकै दिन चाहिँ प्राण गयो भने के दशा हुन्छ, कहाँ जानुपर्छ? त्यसको मौन व्रतको अर्थ नबोल्नु होइन, नचाहिँदो नबोल्नु। त भगवानका नाम भने खुब जप्नु, खुब कीर्तन गर्नु, यो मौन व्रतको अर्थ हो। एकजना महात्मा हुनुहुन्थ्यो, सोमबार 12 बजेसम्म उहाँ बोल्नुहुन्न रहेछ। कहीँ सप्ताहमा आउनुभयो उहाँ, हिजो पनि आउनुभएको थियो, आज पनि आउनुभयो, कोठामा आउनुभयो। मैले भने सन्चै आउनुभयो, कोसँग आउनुभयो, बुढो हुनुहुन्छ, फेरि बोल्नुहुन्न उहाँ। अनि फेरि सोधेँ, फेरि बोल्नुहुन्न। केही बेर पछाडि भन्नुभयो, स्वामीजी स्वामीजी आज मेरो मौन व्रत छ, 12 बजीसम्म बोल्दिनँ भन्नुभयो। अब यति भनिसकेपछि नबोलेको भए त 12 बजीसम्म बोल्दिनँ। त यस प्रकारको मौन व्रतले काम दिँदैन हेर्न। मौन व्रत त यो हो कि भगवानका नाम लिएर बस्नु, संसारको चर्चा नगर्नु। अब नारदजी पुग्नुभयो त्यहाँ जहाँ मौनी गुरुहरू हुनुहुन्थ्यो। गएर भन्नुभयो गुरुजी हुनुहुन्छ? शिष्यहरूले भनिदिए हुनुहुन्छ हुन चाहिँ, तर हाम्रा गुरुदेवले हिजोबाट एक महिनाको मौन व्रत सुरु गर्नुभएको छ। अब त काम भएन नि, अहिलेको अहिले चाहिएको छ समाधान, सत्कर्म के हो बुझ्नु परेको छ। एक महिना कुरेर बस्ने समय छैन। नारदजी त्यहाँबाट पनि दिक्क भएर अगाडि दौड्नुभयो। कतिपय ऋषिहरूले त अब बताउन नसक्नु, यो लाजमर्दो हुनुभन्दा बरु आश्रम छोडेर भाग्न ठिक भनेर भाग्नु भएछ। कियन्तस्तु पलायिताः, भाग्नुभयो, केही लागेन। अब हाहाकार भयो सर्वत्र तिनै लोकमा। वेद पढ्दा भएन, उपनिषद पाठ गर्दा भएन, गीता पाठ गर्दा भएन, भक्ति ज्ञान वैराग्यलाई शान्ति मिलेन भने अब हामीसँग कुनै पनि उपाय छैन भनेर सबैले हात उठाइरहेका छन्। योगी भएका नारदजीले त जान्न सक्नुभएको छैन भने अरू सामान्य मनुष्यले कसरी जान्न सक्दछन् यो सत्कर्म भनेको के हो? हामीबाट हुँदैन। अब त सबैले सबैलाई अब बिस्तारै बिस्तारै प्रचार गर्न थाले। जस्तो हेर्नु, कुनै एउटा नराम्रो जो प्रसङ्ग छ त्यसलाई प्रचार गर्नु पर्यो। त्यो गर्नु पर्यो भने सजिलो उपाय के छ भने माइकमा आएर कराउनु पर्दैन, नजिकैकालाई बोलाएर भन्नु, ए फलानालाई यस्तो भयो अरे थाहा छ, त्यसले भेटेछ, तँलाई मात्रै भने है, अरूलाई नभन्नु। नजिकैकालाई भन्नुभन्दा पनि नजिकैकीलाई भन्यो भने छिटो हुन्छ। फेरि हेर्नु, नजिकैकीलाई बोलाएर ए तँलाई मात्रै भने है, कसैलाई पनि नभन है, कसैलाई नभन्, यसो भयो अरे भनिदिने बित्तिकै त अब त्यो यति छिटो फैलिन्छ, यति छिटो। अब उसले उसलाई तँलाई मात्रै भने, उसले उसलाई तँलाई मात्रै भने, उसले उसलाई तँलाई मात्रै भने, कर्णे कर्णे जपञ्जनाः, काने खुसी काने खुसीबाट सर्वत्र हल्ला। अब यस्तै भयो। नारदलाई यस्तो आपत्ति पर्यो अरे, ज्ञान वैराग्यलाई उठाउँछु भनेर प्रतिज्ञा गरे अरे, तर उठेनन् उठेनन्, भेट्यो भेट्यो त्यसले भेट्यो भनेर सर्वत्र हल्ला भयो। अब यता ऋषिगणहरू सबै एक ठाउँमा जम्मा हुनुभएको छ। नारदजी पुग्नुभयो। नारदजीलाई सबैले हात जोडेर भन्नुभयो, नारदजी नारदजी, हामीबाट यो समाधान हुन सक्दैन, सत्कर्म के हो हामी जान्दैनौँ। अब सबैबाट हारिसकेपछि नारदजीले विचार गर्नुभयो, अब त यो बेइज्जती सहनु पर्ने भयो, मैले नारद भगवानका भक्त होइनन् भन्ने यस्तो हुने भयो, के गर्ने होला? आपत्ति परेपछि भगवान सम्झिने त हो नि, जानु पर्यो तपस्या गर्न बदरिकाश्रम भनेर नारदजी दौडेर पुग्नुभयो बदरिकाश्रममा। छटपटाएर पुग्नु भएको छ। नारदजीलाई सोधिरहनु भएको छ, नारदजी तपाईँलाई के भयो, किन आपत्ति, किन तपाईँ आत्तिनु भएको छ नि? सनकादिहरूले सोधिरहनु भएको छ। नारदजी भन्नुहुन्छ, प्रभु इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भवत्, कुमाराब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि। हे सनकादि हो, आज धेरै ठुलो भाग्यको उदय भएछ, हजुरहरूका साथमा मेरो भेट भयो, बताइदिनुहोस् चाँडै कृपा गरेर। हजुरहरू योगी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, धेरै शास्त्रलाई सुन्नुभएको छ, सधैँ 5 वर्षका हुनुहुन्छ, तर पूर्वजभन्दा पनि पूर्वज हुनुहुन्छ। भगवान शङ्करभन्दा पनि जेठा हेर्नु सनकादिहरू। सृष्टिका क्रममा यहाँहरूले सुन्नुभयो, ब्रह्माजीले मनबाट 4 कुमारहरूलाई बनाउनु भयो, सनक, सनन्दन, सनातन, सनत कुमार। पिताजी हामीलाई किन बनाउनु भयो, हामी के सेवा गरौँ सोधे उनीहरूले। प्रजा सृजत पुत्रकाः, हे पुत्र हो सन्तान पैदा गर, ब्रह्माजीले आज्ञा दिनुभयो। उनीहरूले भने हामीलाई त विवाह गर्ने, सन्तान जन्माउने यो झन्झटमा नलगाइदिनुहोस्, हामी त भजन गर्छौँ भनेर ठाडै उल्लङ्घन गरे ब्रह्माजीको आज्ञालाई। छोरा जन्मिनु अनि आफूले भनेको नमान्नु। ब्रह्माजीलाई यति रिस उठ्यो, अत्यन्तै क्रुद्ध भएका समयमा ब्रह्माजीका भ्रुकुटीबाट भगवान शङ्करको जन्म भएको। त्यसकारणले भगवान शङ्करभन्दा पनि जेठा यी सनकादिहरू। पूर्वेशाम अपि पूर्वजाः, त्यति पुराना हुन् तर सधैँ 5 वर्षका छन् यिनीहरू। भगवानका लीलारूपी अमृतलाई पान गरेर उन्मत्त भएका छन्। कथा मात्रैक जीविनः, भगवानका कथा गरेर बाँचिरहेका छन्, कीर्तन गर्दछन्, हरिशरणम हरिशरणम यो महामन्त्रको जाप गरिरहेका छन्। हजुरहरू यस्ता हुनुहुन्छ, हजुरहरूका आँखी भौँ टेढो हुँदा वैकुण्ठका द्वारपालहरू जय र विजय झरे, फेरि हजुरहरूकै कृपाले उनीहरूको उद्धार भयो। हे गुरुदेव हो, कृपा गरेर बताइदिनुहोस्। सनकादिहरूले भन्नुभयो, नारदजी के बताइदिनु, के भयो तपाईँलाई? कहिले धेरै खुसीको कुरा सुनियो भने, आफूले चाहेभन्दा ज्यादा खुसीको समाचार सुन्यो भने पनि त्यो अभिव्यक्त गर्न सकिन्न। हेर्नु, भित्र भएको हुन्छ, बाहिर बताउन सकिँदैन। कहिलेकाहीँ आफूले अपेक्षै नगरेको ठुलो वज्रपात भयो, त्यस्तो दुःख भयो भने पनि त्यस बेला पनि व्यक्ति बोल्न सक्दैन, रुन पनि सक्दैन उस समयमा। त यस्तो स्थिति भयो आज नारदजीलाई उहाँका भित्रबाट म किन आएको, के भन्न खोजेको उहाँ बताउन सकिरहनु भएको छैन।
सनकादिहरूले भन्नुभयो, के हो नारदजी, बताउनु बताउनु। अब बल्ल बल्ल आफूलाई सम्हालेर भन्नुभयो, त्यो आकाशवाणीले भनेको के हो? सत्कर्म। त्यो सत्कर्म कसरी गर्नुपर्छ, के गरी ज्ञान वैराग्य उठ्छन्, भक्तिलाई शान्ति मिल्दछ, बताइदिनुहोस्। कुमारहरू मुसुक्क हाँसेर भन्नुभयो, नारदजी चिन्ता नगर्नुहोस्, यो उपाय अत्यन्तै सजिलो छ। तपाईँ भक्तहरूका शिरोमणि हुनुहुन्छ, विरक्तहरूका अग्रणी हुनुहुन्छ, भगवान श्रीकृष्णका दासहरूका एक नायक हुनुहुन्छ तपाईँ। त कसैलाई भक्तिका विषयमा चिन्ता हुन्छ भने भक्तलाई त हुन्छ नि, होइन? त दुष्टलाई त भक्तिका विषयमा चिन्तै हुन्न नि। मेरा भगवानका चरणमा मेरो भक्ति लागेको छैन भन्ने पीर कसलाई हुन्छ? भक्तलाई हुन्छ। त कहिल्यै जीवनमा लाग्दै नलागेकालाई त उत्तिकै हो नि त। अघि पनि त्यस्तै, अहिले पनि उस्तै। तपाईँ भक्त हुनुहुन्छ, त्यसो हुनाले भक्तिका विषयमा चिन्ता गर्नुभयो, यो कोही आश्चर्यको कुरा होइन। ऋषिहरूले धेरै मार्गहरू बताउनु भएको छ शास्त्रमा, ती सबै श्रम साध्य छन्, भनेको धेरै परिश्रम गरेपछि सिद्ध हुनेवाला छन्। अधिकाधिक फल दियो भने यिनीहरूले स्वर्गसम्मको फल मात्र दिन्छन्, परन्तु भगवान श्री वैकुण्ठलाई साध्ने, त्यस्ता भगवानलाई प्राप्त गराउने पन्था, त्यो मार्ग त अत्यन्तै गोप्य छ। त्यस्तो मार्गको उपदेश गर्ने आचार्यहरू पनि जीवनमा भाग्यले मात्र मिल्नुहुन्छ। वैकुण्ठ साधक पन्था सतु गोप्यो हि वर्तते, तस्योपदेष्टा पुरुषः प्रायो भाग्येन लभ्यते। जन्म जन्मान्तरको भाग्यको उदय भयो भने मात्र हेर्नु मोक्ष मार्गका गुरुहरू मिल्नुहुन्छ, होइन भने त गुरु जति पनि मिलिरहनुहुन्छ, तर के हो मोक्ष, के हो भक्ति, के हो शरणागति, के हो गुरुको महत्ता, के हो भगवानको महिमा, के हो कर्तव्य, यी सबै कुरा बताउनुहुन्न। त भाग्योदय जुन दिन हुन्छ उस दिन हामीलाई त्यस्ता सज्जन आचार्यहरू मिल्नुहुन्छ। त्यो अत्यन्तै गोपनीय मार्ग। सुन्नुहोस्, कर्म भनेर सबैलाई बताइएको छ। कोही द्रव्य यज्ञ, कोही तप यज्ञ, कोही योग यज्ञ, कोही स्वाध्याय यज्ञ, कोही ज्ञान यज्ञ, यी सबैको नाम हो कर्म। परन्तु कलियुगमा सत्कर्म भनेर ज्ञान योगलाई जान्नु, ज्ञान यज्ञलाई जान्नु। त्यो ज्ञान यज्ञ पनि श्रीमद्भागवत ज्ञान यज्ञ, श्री भागवत भगवानको सत्कर्म सूचको नूनं ज्ञान यज्ञ स्मृतो बुधैः श्रीमद्भागवतालापः सतु गीतः सुखादिभिः।
जय हो।
जुन ज्ञान यज्ञको उपदेश भगवान श्री सुखदेव आदि गरेका परमहंसहरूले गर्नुभएको छ, यही हो कलियुगका लागि सत्कर्म। भक्ति ज्ञान वैराग्यलाई श्रीमद् भागवतको ध्वनिले बल मिल्दछ। यिनीहरूको निद्रा जान्छ, बुढापा जान्छ, यिनीहरूको रोग जान्छ, यिनीहरू स्वस्थ भएर नाच्न लाग्दछन्। जसरी सिंह करायो भने सिंहको गर्जना सुनेर ब्वाँसाहरू भाग्दछन् नि वनमा, उसै गरी जहाँसम्म श्रीमद् भागवतको ध्वनि गुन्जित हुन्छ त्यस क्षेत्रसम्मका सारा सारा कलिका दोषहरू पनि ब्वाँसा भागे जत्तिकै भाग्दछन्। यस्तो महिमा छ श्रीमद् भागवतको। भगवानकी प्रेमले रसले परिपूर्ण भएकी भक्ति प्रत्येक घर घरमा, प्रत्येक जन जनमा विहार गर्नेछिन् श्रीमद् भागवतको अनुष्ठान गर्नाले। यो सुन्ने बित्तिकै सुतजीलाई बडा आश्चर्य लाग्यो। भन्नुभयो, प्रभु, वेद वेदान्त गीतापाठ यी सबै गर्दाखेरि पनि यी ज्ञान र वैराग्य जाग्न सकेनन्, त श्रीमद् भागवतको अनुष्ठानद्वारा नै यिनीहरू जाग्दछन् भन्नेमा के त्यस्तो निर्णय छ र? किनभने सारा वेदको सार, शास्त्रको सार, सम्पूर्ण उपनिषदको सार श्लोक श्लोकमा पद पदमा सबै भरिएको छ श्रीमद् भागवत महापुराणमा। त समग्र वेद पढ्दा त ज्ञान र वैराग्य जागेनन्, उनीहरूको बुढापा गएन भने त भागवतकै अनुष्ठानद्वारा कसरी यिनीहरू जाग्न सक्दछन्? मलाई त संशय भएको छ, बताइदिनुहोस्। यो प्रसङ्ग सुनाइरहनु भएको छ ऋषिहरूलाई सुतजीले। नारदजीको जिज्ञासा सुनेर कुमारहरू भन्दै हुन्छ, नारदजी सुन्नु, वेदोपनिषदां सारात जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथक भूता फलाकृतिः। वेद उपनिषदका सारद्वारा नै श्रीमद् भागवतको रचना भएको हो, यसमा त कोही सन्देह छैन। तर हेर्नु, एउटा फलको रुख छ, एउटा बुटो, त्यहाँ भएका अरू सबै पात हाँगा जरा कतै कतै पनि नभएको जो रस हो नि, त्यो रस फलमा आएको हुन्छ। त्यो फल अत्यन्तै लाभदायी हुन्छ। जसरी त्यो फलले गर्ने काम वृक्षले गर्न सक्दैनन्, त्यसै गरी जान्नुहोस् भनेर एक उदाहरण दिनुभयो। जस्तो एक आँपकै फल मान्नु, एउटा रुखमा फलेको छ, पाक्न लागेपछि आएर एउटा सुँगाले ठुङ्गिदियो, त्यहाँ फलेका फलहरूमध्ये पनि त्यो अझै गुलियो हुन्छ, त्यो चराले ठुङ्गेको फल। पाकेपछि टिप्ने, त्यसलाई सुधारेर भगवानलाई भोग लगाउने। एउटा कुरा के जान्नुपर्छ भने भगवानलाई जे जे अर्पण गरिन्छ नि, भोग लगाइन्छ, त्यस्ता फल हुन्, साग सब्जी, यिनी कुनै चिज पनि काट्न हुन्न है। काटेको चिज भगवानलाई भोग लाग्दैन। के गर्नुपर्छ? सुधार्नुपर्छ। के गर्नुपर्छ अरे? सुधार्नुपर्छ। आँप काट्न हुन्न, मेवा काट्न हुन्न, काँक्रो काट्न हुँदैन, केरा काट्न हुँदैन, स्याउ काट्न हुन्न, त्यो भोग लाग्दैन। के गर्नुपर्छ त? त्यसलाई सुधार्नुपर्छ। बुझ्यो कि नै? काट्ने भन्ने चिज भगवानका लागि चढ्दैन, त्यो उतै फ्याँकिदिनुपर्छ। शब्दापराध भनिन्छ यसलाई। हेर्नु, शब्दबाट बनेको अपराध हो। ए आलु काटेर लेले यहाँ देउतालाई चढाउँ भन्यो भने त्यो उतै फ्याँके हुन्छ, यता ल्याउनै पर्दैन, त्यो ल्याउने कष्ट नगरे हुन्छ। स्याउ काटेर लेले यहाँ चढाउँ चढाउँ भन्यो भने त्यो उतै फ्याँकिदिने, यता भगवान्लाई हुँदैन। त्यो काटेको हो र, काट्नु भनेको त बिग्रिनु हो नि त। हात काट्यो के भयो? बिग्रियो। तपाईँले स्याउ काटेको हो र के गरेको? त्यहाँको नराम्रो चिज फ्याँकेर सुधारेको होइन? सुधारेको हो कि होइन? किन सुधारेको? भगवान्लाई भोग लाग्न योग्य बनाएको। के गरेको त्यो? धोएको, सुधारेको, केलाएको, सुधारेको, त्यसलाई चाना बनाएर ठिक्क भोग लगाउन खान योग्य बनाएको। त्यो के गरेको? सुधारेको। काट्नु त बिगार्नु हो नि त। त्यसकारणले काट्ने, काटियो, काटेर ले भनेका चिजहरू भगवान्लाई भोग लाग्दैन, कहिल्यै भन्न हुन्न है। के भन्नुपर्छ अरे? सुधार्ने भन्नुपर्छ, सुधारेर ल्याउनु भन्नुपर्छ। स्याउ सुधार्नु, आँप सुधार्नु, केरा सुधार्नु, अनि काँक्रो सुधार्नु, सुधार्न भन्नुपर्छ है। अझै जानिन्छ भने त अमन्या गरेर ल्याउनु भन्नुपर्छ। त्यतिसम्म जान्नुहुन्न तपाईँहरू, अहिले कमसेकम सुधार्ने भन्नु। त सुधार्ने, काट्ने होइन। काटिने त हात काटे जस्तो काटिने, बिग्रिने जति सबै काटिएका हुन्, ती काटिएका चिज बिग्रिएका हुन्, बिग्रेका चिज कुनै पनि भगवान्लाई अर्पण गरिँदैन। भक्तवत्सल भगवानको जब त्यो आँपको फल पाक्यो, त्यसलाई सुधार्यो, भोग लाग्न योग्य भयो, तुलसी दल राखेर भगवान्लाई भोग लगायो।
जय।
अब खानु त त्यो प्रसाद कति आनन्दको हुन्छ। अब त्यो आँपको फल कहाँ फल्यो? त्यो रुखमा फल्यो। त्यो रुखभरि त्यो आँपमा, त्यो फलमा भएको स्वाद खोज्नु, जरो टोक्नु त्यो फलको स्वाद छ? छैन। बोक्रो टोक्नु काहीँ स्वाद छ? छैन। हाँगो टोक्नु त्यो फलमा भएको स्वाद छ? छैन। पात टोक्नु त्यो आँपका फलमा भएको स्वाद मिल्छ भन्दा मिल्दैन। कहाँबाट आयो त त्यो फल? त्यही रुखबाट आयो। तर जराबाट टुप्पासम्म खोज्दाखेरि त्यो आँपको स्वाद काहीँ नै भेटिँदैन, तर त्यो आँप त्यही नै फलेको हो जसरी। यसै गरी सारा वेद उपनिषद आदि गरेका अरू शास्त्रहरू सबै त्यो आँपको रुख जस्तो मान्नु, त्यो आँपका रुखमा फलेको फल श्रीमद्भागवत महापुराण। त्यसकारणले श्रीमद् भागवतले गर्ने काम अरू वेदादि शास्त्रहरूले गर्न सक्दैनन्। श्री भागवत भगवानको
जय।
निगमकल्पतरोर्गलितं फलम। सुन्नुभयो पहिले, निगम भनेको वेद, वेदरूपी कल्पवृक्षमा फलेको अत्यन्तै पाकेको फल श्रीमद्भागवत महापुराण। त्यसकारण श्रीमद् भागवतले गर्ने काम अरूले गर्न सक्दैनन्। एउटा उदाहरण यो। अर्को पनि एउटा उदाहरण दिनुभयो, यथा दुग्धे स्थितं सर्पिः न स्वादायोपकल्पते पृथक भूतं हि तद्गव्यं देवानां रसवर्धनम्।
लोकल गाईको दुध दुहेको छ, मजाले तातेको छ। अब सेलाउन लाग्दाखेरि जोडन लगाएर ठेकीमा जमाइदिने। एक साँझ ढक्क जमेको छ। अब भोलिपल्ट मदानी लगाएर त्यो मोही पार्ने, बिस्तारै बिस्तारै त्यहाँ नौनीको डल्लो माथि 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 आउँछ आउँछ। अनि त्यो नौनी निकाल्ने, मोही पारिसकेर त्यो नौनी एक कचौरामा राखेर त्यसमाथि मिश्री लगाएर, अनि त्यो मिश्री लगाएको त्यो नौनीमा तुलसी पत्र लगाएर भगवान श्री बालगोपाललाई भोग लगाउने। त्यो लगाइसकेर अनि त्यो नौनी खाने, त्यो प्रसाद लिने, कति आनन्द आउँछ होइन, कति मिठो हुन्छ। हाम्रो मात्र होइन, देवानाम रसवर्धनम, देवताहरूको पनि यो जिब्रो रसाउँछ यो नौनी सम्झेपछि। यो नौनी भगवान श्री बालगोपालको भाग हो है। घरमा मोही पारेर अथवा अहिले त यो फिरफिरे मेसिन आएको छ, यो बनाएर अनि नौनी बनाएर अनि यसै यसै खान्छ भने त नि त्यो त्यस्तो अपराधी हो जसले बालकलाई देखाइ देखाइकन खाँदाखेरि जुन अपराध लाग्छ उसलाई। बालकलाई देखाइ देखाइ आमा खान्छन् भने कति अपराध लाग्छ होइन। नवनीत भगवान श्री बालमुकुन्दको भाग हो। हेर्नु, यही नौनी खानका निमित्त भगवानले श्री वैकुण्ठ छोड्नुभयो, क्षीरसागर छोड्नुभयो। भगवान सहरमा मथुरामा जन्मनु भएको थियो। यही नौनीका निमित्त भगवान जानुभयो नन्दभवनमा, त गोकुलमा जानुभयो। त्यसकारणले नौनी भगवान श्रीकृष्णको भाग हो, गोपालको भाग हो। त यो आफूले मोही पारिसकेपछि त्यो नौनीमा अलिकति मिश्री राखेर तुलसी राखेर भगवानलाई पहिला भोग लगाउनु। खाने त तपाईँले हो, भगवान त दृष्टि भोग गरिदिनुहुन्छ, हेरेर लिइदिनुहुन्छ। त्यस पछाडि मात्रै खाने अधिकार हामीलाई छ। हेर्नु, त्यो नौनी यसै खान्छ भने त्यो चोर हो भनेर भगवान गीतामा बताउनुहुन्छ। यो भुङ्क्ते स्तेन एव सह, स्तेन भनेको चोर हो, त्यो चोर। त भगवानलाई निवेदन नगरिकन खान हुन्न। त्यो घिउ कहाँबाट आयो त? नौनी कहाँबाट आयो? त्यही दुधबाट आयो। त्यही दुध पिउँ, अघि 3 लिटर दुध जमाएको थियो, यति नौनी भएको थियो भोलिपल्ट। आखिर त्यो नौनी त त्यही दुधमा त छ नि भनेर दुध पिउँदा नौनीको स्वाद मिल्छ त? मिल्दैन, कहीँ मिल्दैन। होइन, दहीबाट आएको नि नौनी भन्ने भने त्यो 3 लिटर दुधको दही बनाएको छ, त्यो दही सबै खाइदिनु, त्यो स्वाद मिल्छ? मिल्दैन। त्यो नौनी कहाँबाट आयो त? फेरि त्यही दुधबाट, त्यही दहीबाट। होइन होइन, स्वाद नमिले पनि शक्ति मिल्छ भन्ने भने 3 लिटर दुध बराबरको दहीले दिने शक्ति र त्यहाँबाट मथन गरेको नौनी खारेर त्यो नौनी खाँदा हुने शक्तिमा फरक छ कि छैन? छ। त कहाँबाट आयो त यो भन्दा यो सार चिज त्यस्तो बलवत्तर हुन्छ। जसरी नौनीले गर्ने काम दुधले गर्न सक्दैन, दहीले गर्न सक्दैन, तर त्यो नौनी त्यही दुधबाट त्यही दहीबाट बनेको हुन्छ। उसै गरी सारा वेद आदि गरेका शास्त्रहरू दुध जस्ता जान्नु, दही जस्ता जान्नु र त्यहाँ लागेको नौनी जस्तो श्रीमद्भागवत महापुराण। त्यसो हुनाले भागवतले गर्ने काम अरू शास्त्रहरूले गर्न सक्नुहुन्न। श्रीमद्भागवत भगवानको
जय जय हो।
अर्को एउटा उदाहरण दिनुभयो। जस्तो एउटा उखुको डाँठ हुन्छ, लाक्रो, त्यसलाई यसै टोक्ने भने एउटा स्वाद हुन्छ, त्यसलाई पेलेर रस बनाउने भने अलि अर्कै स्वाद, त्यसलाई मजाले उमालेर पिउने भने त्यो झन् कति हो कति दिव्य हुन्छ होइन, खुँदो हुन्छ, कति मिठो हुन्छ, कति मिठो। कसैलाई भन्नु पऱ्यो गिज्याउनु पऱ्यो भने भन्छन् नि, खाइस खुँदो खाइस भन्छन् होइन, साह्रै मिठो हुन्छ होइन। त्यो त्यही खुँदै खान गएकी थिइस् के भयो भनेर भने त हो नि। त्यो केही मिसाएको छ भन्दा केही पनि मिसाएको छैन। अघिको उखुको चानाको स्वाद बेग्लै, रसको स्वाद बेग्लै, खुदाको बेग्लै, अब त्यो जमिसक्दा बन्ने सक्करको स्वाद फेरि अर्कै। जसरी त्यो सक्करको स्वाद अलग, त्यो सक्करले गर्ने काम उखुले गर्न सक्दैन। सक्कर हालेर त के हुन्छ, चिया बन्छ। त उखुका चाना बनाएर हालिदिनु चिया बन्छ कि बन्दैन होला? बन्दैन। त्यो उखुका डाँठले गर्न नसकेको काम सक्करले जसरी गर्न सक्दछ, उसै गरी सारा वेदादि गरेका शास्त्रहरू सबै त्यो उखुको लाक्रो जस्तो मान्नु, त्यहाँबाट बनेको सक्कर जस्तो, खुँदो जस्तो श्रीमद्भागवत महापुराणलाई जान्नु। त्यसो हुनाले नारदजी, श्रीमद् भागवतले गर्ने कामहरू शास्त्रहरूले गर्न सक्दैनन्। तीन उदाहरणहरू दिनुभयो र भन्नुभयो साक्षात वेदको सार हो श्रीमद्भागवत महापुराण।
भक्ति, ज्ञान र वैराग्यलाई स्थापन गर्नकै निमित्त यसको प्रादुर्भाव भएको हो। नारदजी जसले 17 पुराणहरू रचना गर्नुभयो, श्रीमद् महाभारतको पनि रचना गर्नुभयो, गीता बनाउनु भयो महाभारत अन्तर्गत, त्यस्ता सद्ग्रन्थहरूको रचना गरेर पनि अशान्त बनेका व्यासजीलाई तपाईँले नै होइन 4 श्लोक भागवत सुनाइदिनु भएको। अशान्त व्यासलाई चतुश्लोकी भागवत सुनाएर शान्त गराउनु भयो तपाईँले उस बेला चाहिँ। अहिले भने त्यही भागवतका विषयमा तपाईँलाई नै शङ्का भइरहेको छ। कस्तो आश्चर्यको कुरा हो, यो त प्रश्नै नहुनुपर्ने होइन र? तपाईँ त समाधान गर्नेवाला पो हुनुहुन्छ त। श्रीमद्भागवतम श्राव्यम शोक दुःख विनाशनम। त्यसो हुनाले नारदजी, शोक र दुःख यी दुवै चिजलाई नाश गर्नका लागि श्रीमद्भागवत नै सुनाउनु पर्दछ भनिसकेपछि अब नारदजीका भित्र छङ्ग उग्रिए जस्तो भयो। घैँटामा घाम लाग्यो भन्छन् नि, कुरा बुझेपछि, चित्त बुझेपछि। हेर्नुहोस्, संसारमा यी हाम्रै अगाडि भइरहेका वस्तुहरू पनि हामी गुरु बिना जान्नै सक्दैनौँ। हामीलाई यो बत्ती हो, यो फुल हो, यो माला हो, यो कपडा हो, यो बक्सा हो, यो पुस्तक हो, यी सबै सिकाउनका लागि गुरुको आवश्यक परेको परेन? पर्यो। ताता मामा काका फुपू जे जे भन्न सिकाउनु पनि गुरु चाहियो, चाहियो। आमा गुरु, बाबा गुरु, दाजु दिदी साथी, पल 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 व्यक्ति सिकिरहेको हुन्छ। त संसारका भौतिक पदार्थहरू यहीँ भइरहेका चिज जान्नलाई पनि गुरु चाहिन्छ भने त्यो तत्त्व, त्यो परमात्मा तत्त्व, उसलाई प्राप्त गर्नका लागि गुरु चाहिएला कि नचाहिएला? त आफ्नै प्रयासले म राम राम भन्छु, कृष्ण कृष्ण भन्छु, जान्छु भनेर पुगिएला त? पुगिन्न। हेर्नु, आज नारदजीको दुर्दशा हेर्नु त। यहाँ यस्ता ब्रह्मवेत्ता नारदजी गुरु बिना यति छटपटाउनु भयो, जसले भागवतको उपदेश गरिसक्नु भएको थियो व्यासजीलाई, आज त्यो भागवतकै विषयमा उहाँलाई शङ्का भयो। किन? उहाँले सच्चा गुरु भेट्नु भएको थिएन। यसका लागि आज गुरु चाहियो। गुरुले बताइदिनु भयो सनकादिहरूले, नारदजी श्रीमद् भागवतले गर्ने काम अरूले गर्न सक्दैनन्। त गुरुको प्राप्ति भइसकेपछि व्यक्तिको जो शङ्का हो नि त्यसको समाधान हुन्छ। आज नारदजीलाई पनि शान्ति मिल्यो। आहा, मैले साचा गुरुहरू प्राप्त गरेँ भनेर सनकादिहरूका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो नारदजीले। यद्दर्शनं च विनिहन्त्य शुभानि सद्यः श्रेयस्तनोति भव दुःखदवर्धितानां निःशेष शेषमुखगीतकथैकपानाः प्रेम प्रकाशकृतये शरणं गतोऽस्मि। हे गुरुदेवहरू, हजुरहरू जस्ता सन्तको दर्शनले तत्काल सारा अशुभहरू नष्ट भएर जान्छन्, अमङ्गलहरू सबै नष्ट हुन्छन्। सन्त दर्शनले तत्काल मङ्गल पनि प्राप्त हुन्छ जीवनमा। अचुक औषधि हो। आज त्यस्ता सन्तको दर्शन भएको छ। संसारको जो दुःख हो, त्यो दुःखरूपी बन्डडेलाले झिल्सिँदै गरेका व्यक्तिहरूका लागि कल्याणको साधन भनेकै सन्तको दर्शन आज मैले त्यही प्राप्त गरेको छु। हजारौँ मुख भएका शेषजीले जुन कथाको गान गर्नुभएको छ, पान गर्नुभएको छ, त्यही श्रीमद् भागवती कथारसलाई निरन्तर निरन्तर पान गरेर गरेर आफ्नो जीवन बिताइरहनु भएको छ। हजुरहरूले भगवानमा प्रेम होस् भन्नका निमित्त हजुरहरूका चरणको म शरणागति गर्दछु भनेर सनकादिहरूका चरणमा नारदजीले वन्दना गर्नुभयो। भगवानका चरणमा प्रेम हुनका निमित्त गुरुका चरणमा हाम्रो समर्पण हुनुपर्दछ। हेर्नु, गुरु नभइकन भगवानमा प्रेम बन्न सक्दैन। जस्तो कोही व्यक्ति राम्रो छ, गतिलो छ, ऊ यस्तो छ, गुणी छ भनेर कोही युवती विवाह गर्ने योग्य भएकी छन्, उनलाई मजाले भनिदियो अथवा उनको विषयमा उनलाई भनिदियो कसैले, प्रामाणिक व्यक्तिले उनलाई जान्नेले आएर भनिदियो भने के हुन्छ? उनीप्रति उनको लगाव बढेर जान्छ, होइन? उसै गरी सन्त भनेका आफ्ना साधनाद्वारा ईश्वरलाई देख्नेवाला हुनुहुन्छ। त उहाँहरूले आफ्नो अनुभव जब हामीलाई बताउनुहुन्छ, ओहो ईश्वर यस्तो हुनुहुन्छ, भगवानका स्वरूप रूप गुण वैभवका विषयमा जब बताउन लाग्नुहुन्छ गुरुहरूले, अब मात्रै हाम्रो चित्त भगवानमा लाग्दै जान्छ। हेर्नु, भगवानका नजिक नजिक जान हामीलाई इच्छा हुन्छ। यसोसले सन्त चरणमा हामी समर्पित नभइकन, गुरु चरणमा समर्पित नभइकन भगवानमा हाम्रो भक्ति बन्न सक्दैन। आज त्यही भएको छ। हजुरहरू जस्ता महापुरुषको मलाई दर्शन मिल्यो, भगवानमा प्रेम होस् भन्नका निमित्त हजुरका चरणको शरणागति गरिरहेको छु। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोहमदान्धकार नाशं विधाय हि तदोदयते विवेकः। चार सनकादिहरूका चरणमा साष्टाङ्ग गरेर नारदजी भन्दै हुनुहुन्छ, आज धेरै धेरै जन्मको भाग्यको उदय भयो। जन्म जन्मान्तरको भाग्यको उदय भइसकेपछि व्यक्तिलाई सत्सङ्गमा जाने अवसर प्राप्त हुन्छ। सत्सङ्गमा जानका लागि प्रभु कृपाको पनि आवश्यकता पर्दछ। हेर्नु, बिनु सत्सङ्ग विवेक नहोई, राम कृपा बिनु सुलभ नसोई। भगवानका कृपा बिना सत्सङ्गमा जान त्यो अवसर मिल्दैन। त सत्सङ्गमा नगइकन ज्ञानको उदय हुँदैन। सत्सङ्गमा दुई काम गराइन्छ। एउटा हो भगवानको नाम सङ्कीर्तन। हामी कीर्तन गर्दैछौँ नि, हरे राम हरे कृष्ण भन्दै भगवानका नाम लिँदैछौँ, यो एउटा यो उपचार हो। अर्को हो गुण कीर्तन, जो यो प्रवचन हो नि, कथा, यो पनि कीर्तन हो, यो हो गुण कीर्तन। वाद्यवादनका साथ गरिने यो हो नाम कीर्तन। यो नाम कीर्तन र गुण कीर्तनका माध्यमद्वारा यो आत्मामा भएको जो अज्ञानको कस हो नि, यसलाई धुने काम गरिन्छ। जस्तो हेर्नु, एउटा लालटिन हुन्छ नि, लालटिनको सिसालाई दिनै साफ गर्नुपर्ने हुन्छ। सलेदो हुन्छ, मट्टीतेल हालिएको हुन्छ, त्यो बल्यो, त्यो धुवाले गर्दा त्यो सिसा कालो भएको हुन्छ। आजै साफ गर्ने भोलि नै साफ गर्ने भने त्यसले प्रकाश दिन्छ। 2-4 महिनासम्म त्यो सिसा साफ गरिएन भने के हुन्छ? त्यहाँ बत्ती त बलेको हुन्छ तर त्यसले प्रकाश दिँदैन। बत्तीले के गर्ने हो भन्दा आफूलाई देखाएर अरूलाई पनि देखाउने हो। यो बत्ती हेर्नलाई अर्को बत्ती बाल्न परेको छ? छैन। स्वप्रकाशकत्वे सति परप्रकाशकत्वं दीपस्य लक्षणम। दीपको लक्षण नै के हो भने आफूलाई देखाउँदै देखाउँदै अरूलाई पनि देखाउनु। त्यो हेर्नु त त्यो जलेको सलेदो, त्यहाँको ज्योति लालटिनभित्रको त्यो सिसा महिनौ साफ गरिएको छैन भने त्यसले आफूलाई पनि देखाउन सक्दैन, अरूलाई पनि देखाइदिँदैन। त्यो मलका कारण, त्यो फोहोरका कारण। जसरी त्यसै गरी हेर्नु, अनादिबाट हामीले कमाएका कर्मको कस लागेको छ यो आत्मामा, यति कटकटिएको छ, यति लेदो बनेको छ, ए जाउँ न जाउँ कथा सुन्न जाउँ भन्दा त्यही लेदोले छेक्छ अनि कथामा जाने इच्छा हुन्न। त्यहाँ कीर्तन हुँदैछ, एकछिन हरे राम भन्न जाउँ न भन्यो भने त्यही अपराधले हामीलाई छेक्छ, त्यहाँ जानै मन लाग्दैन। कथनचित गयो, कसैका करले गयो भने पनि न मुखले जय भन्छ, न ताली बजाउँछ, न राम उसका मुखले भन्छ। हेर्नु, न गएर उसले झुक्न जानेको छ, न साष्टाङ्ग गर्दछ। कसैले देख्ने हुन् कि भनेर यता उता हेर्न थाल्छ, किनभने सरम हुन्छ नि त, आजसम्म भनेको छैन। अब राम राम भन्दै गऱ्यो, अब क्यामेरा यति धेरै तेर्सी आएको छ, अब नहेरौँ भन्दा पनि हेर्नुपर्ने हुन्छ। अनि ओहो फलानु त गएर ताली बजाएर कीर्तन गर्दै थियो अरे भन्दा त सार्वजनिक वैश्विक बेइज्जती हुनसक्छ। हेर्नु, व्यक्तिले यसलाई बेइज्जत मानेको छ। पानी लगाएर ओल्लो छेउ पल्लो छेउ हुँदै हुँदै नालीमा लडेर अनि कुकुरले आएर अभिषेक गर्दाखेरि त्यसलाई गौरव मानिरहेको छ, उसलाई त्यसमा शरम छैन। हेर्नु, आहा कति शान छ होइन। बिहानै बेलुकै अगरबत्ती सल्काइरहन्छ घन्टा घन्टामा, कति शरम छैन उसलाई। एकछिन एकछिनमा यसो चटनी जस्तो औँला हालेर त्यही जुठो हातले यता कर्म पनि गर्दै गर्छ अनि फ्याँक्दै पनि गर्छ, उसलाई शरम छैन, ऊ सभ्य हो त्यो। मुखभरि मुखभरि बुझो हालेर ओ गरेर थुक थुक उछिट्याइ उछिट्याइकन बोल्छ, उसलाई त्यसमा पनि शरम छैन। हेर्नु, शरम कहाँ छ? राम नाम उच्चारण गर्नमा शरम छ, कथा सुन्न जानमा शरम छ, भगवानका अगाडि गएर साष्टाङ्ग गर्नमा शरम छ, तिलक लगाउनमा शरम छ, मन्त्र जप्नमा शरम छ उसलाई। हेर्नु, हे राम, कस्तो दुर्दशा होइन त। भगवानका सच्चा भक्तहरू हुनुहुन्छ, सन्तहरू हुनुहुन्छ, उहाँहरूका सन्निधिमा जाने भने यही दुई काम गरेर हाम्रो यो भित्रको मैलोलाई धोइदिनुहुन्छ, पखालिदिनुहुन्छ। अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधाय हि तदो दयते विवेकः। एउटा यो नाम सङ्कीर्तनको मस्को, अलि धेरै कटकटेकालाई तार ब्रसले घोट्नु जस्तो नाम सङ्कीर्तन। त्यस कारणले राम राम भन्न हाम्रो मुख लाग्दैन भने अझै धेरै जानु कीर्तनमा, जबरजस्त राम राम भन्नु, जबरजस्त भगवानको कीर्तन गर्नु। धेरै जलेको भाँडालाई बालुवा हालेर घुँडा मारेर तार ब्रस लगाएर पसिना पसिना हुन्जेल घोट्नुपर्छ हैन। अलिक कम जलेको छ भने अरू सामान्य मस्को लगाएर सर्फ लगाए पनि हुन्छ। त्यति पनि जलेको छैन भने सर्फ लगाएर धोए मात्रै पनि हुन्छ। जल्दै जलेको छैन भने पुछेर राखे पनि हुन्छ हैन। त जति भगवानका नाम उच्चारण गर्नका लागि हाम्रो जिब्रो लागिरहेको हुन्न, कथा सुन्न जान इच्छा बनिरहेको हुन्न नि, हो त्यति धेरै धेरै डढेको छ भनेर जान्नु, त्यति धेरै कमाइएको रहेछ अपराध। यो अपराध धुनका लागि अरू कुनै औषधि छैन हेर्नु। यसका लागि सत्सङ्गमै जानुपर्छ, भगवानको नाम सङ्कीर्तनै गर्नुपर्छ, अनि भगवानको गुण कीर्तन नै सुन्नुपर्छ, कथा सुन्नुपर्छ। यो कथा भनेको चाहिँ कस्तो हो भने मस्काइसकेपछि टलक्क पुछेर राख्ने, टल्काउने जस्तो हो। त मस्को चाहिँ भगवानको नाम सङ्कीर्तनै हो है। अज्ञान कारण भएर हुने जो मोह मदरूपी जो अन्धकार हो नि, त्यो अन्धकारलाई नाश गर्ने विवेक रूपी दीपको उदय हुन्छ सत्सङ्गमा। त्यस कारणले आज सत्सङ्ग मलाई मिलेको छ। हजुरहरू जस्ता सन्तलाई प्राप्त गरेर मलाई थाहा भयो कि श्रीमद् भागवतद्वारा नै ज्ञान र वैराग्य जाग्ने रहेछन्। हजुरहरूको जय होस् भनेर सनकादिहरूका चरणमा नारदजीले साष्टाङ्ग प्रणति गर्नुभयो। यहाँसम्मका कथा आज हामीले यस अध्यायबाट श्रवण गऱ्यौँ। अब आउँ केही बेर भक्ति सङ्गीतको दिव्य आनन्द लिउँ। नाम सङ्कीर्तन के हो त्यो पनि सुन्दै जाउँ अनि भक्ति सङ्गीत के हो त्यो पनि सुन्दै सुन्दै कथालाई विश्राम गरौँ। श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत भगवानको, सप्ताह ज्ञान महायज्ञको, समस्त कुलपितृहरूको, भक्त और भगवानको।
जय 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 जय। बिन सत्संग विवेक न होई, राम कृपा बिन सुलभ न सोई। राम नाम के हीरे मोती मैं बिखराऊं गली गली, राम नाम के हीरे मोती मैं बिखराऊं गली गली। ले लो रे कोई राम का प्याला, शोर मचाऊं गली गली। ले लो रे कोई राम का प्याला, शोर मचाऊं गली गली। बोलो राम बोलो राम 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 राम, बोलो श्याम बोलो श्याम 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 श्याम। राम नाम के हीरे मोती मैं बिखराऊं गली गली। ले लो रे कोई राम का प्याला, शोर मचाऊं गली गली। जय श्री राम। माया के दीवाने सुन लो, एक दिन ऐसा आएगा। माया के दीवानों सुन लो, एक दिन ऐसा आएगा। धन दौलत और माल खजाना यहीं पड़ा रह जाएगा। धन दौलत और माल खजाना यहीं पड़ा रह। सुंदर काया मिट्टी होगी, सुंदर काया मिट्टी होगी, चर्चा होगी गली गली। सुंदर काया मिट्टी होगी, चर्चा होगी गली गली। ले लो रे कोई राम का प्याला, शोर मचाऊं गली गली। ले लो रे कोई राम का प्याला, शोर मचाऊं गली गली। बोलो राम बोलो राम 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 राम, बोलो श्याम बोलो श्याम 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 श्याम। हरि बोल।
यह मोती लूटे, जिस जिसने यह मोती लूटे वो तो मालामाल हुए। जिस जिसने यह मोती लूटे वो तो मालामाल हुए। धन दौलत के बने पुजारी आखिर वो कंगाल हुए। धन दौलत के बने पुजारी आखिर वो कंगाल हुए। चांदी सोने वाले सुन लो, चांदी सोने वाले सुन लो, बात सुनाऊं खरी खरी। चांदी सोने वाले सुन लो, बात सुनाऊं खरी खरी। ले लो रे कोई राम का प्याला, शोर मचाऊं गली गली। ले लो रे कोई राम का प्याला, शोर मचाऊं गली गली। बोलो राम बोलो राम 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 राम, बोलो श्याम बोलो श्याम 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 श्याम। राम नाम के हीरे मोती मैं बिखराऊं गली गली। राम नाम के हीरे मोती मैं बिखराऊं गली गली। ले लो रे कोई राम का प्याला, शोर मचाऊं गली गली। ले लो रे कोई राम का प्याला, शोर मचाऊं गली गली। राम नाम की, राम नाम की लूट है, लूट सके तो लूट प्यारे। अंत काल पछताएगा जब प्राण जाएगा छूट। अंत काल पछताएगा जब प्राण जाएगा छूट। राम नाम के हीरे मोती मैं बिखराऊं गली गली। राम नाम के हीरे मोती मैं बिखराऊं गली गली। ले लो रे कोई राम का प्याला, शोर मचाऊं गली गली। ले लो रे कोई राम का प्याला, शोर मचाऊं गली गली। बोलो राम बोलो राम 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 राम, बोलो श्याम बोलो श्याम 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 राम। राजा राम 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 राजा राम। सीता राम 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 सीता राम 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 सीता राम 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 सीता सीता राम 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 सीता राम सीता राम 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 सीता राम।
राम राम राम
राजा राम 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 राजा राम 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 राजा
राम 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 राजा राम राम राम
राजा राम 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 राजा राम राम राम
राजा राम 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 राजा राम राम
सीता राम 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 सीता राम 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 राम
राजा राम राजा राम राजा राम राजा राम राजा राम राजा राम। सीता राम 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 राम सीता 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 राम राम सीता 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 राम राम सीता राम सीता राम सीता राम सीता राम सीता राम राम सीता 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 राम राम सीता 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 राम राम सीता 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 राम। बोलो राजा रामचंद्र भगवान को जय।